र यहाँ आएर बस्दाखेरि बेग्लै रमाइलो आनन्द हुने। यहाँ चाहिँ यसरी दाउराको हार लाएर राख्ने गरिन्छ र दाउराको हार चाहिँ यहाँ सुकिसकेपछि त्यसरी लगेर ओतमा राख्ने गरिन्छ। प्रायःजसो लेक ठाउँमा चाहिँ माथि डाँडामा मन्दिर रहेको छ, मन्दिर जाने बाटो रहेको छ। जब मान्छेहरू पाथिभरा भाकल गरेर आउँछन्, ठुलो पाथिभरा ताप्लेजुङमा रहेको, माथि डाँडादेखि देखिने भ्यू चाहिँ यस्तो मनमोहक देखिन्छ यहाँदेखि। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस ब्लगमा। अहिले ब्लगको सुरुवात भइरहेको छ दिउँसोको लगभग 1 बजे। अहिले आएको छौँ सुकेटारमा हामी भान्सारमा। यहाँ चाहिँ हाम्रो ठाउँभन्दा धेरै चिसो ठाउँ रहेछ। हाम्रो ठाउँमा अलिकति घाम नलाग्दा पनि धेरै गर्मी हुन्छ भने यहाँ चाहिँ धेरै चिसो छ। हाफ भेस्ट लाउँदा पनि हाम्रो ठाउँमा चाहिँ हिँड्न सकिँदैन भने यहाँ चाहिँ धेरै चिसो भयो। हामीहरू हाफ भेस्ट मात्र लाएर आएका थियौँ र पनि हामीहरूलाई धेरै चिसो भइरहेछ। यहाँ चाहिँ धेरै चिसो रहेको छ। हामीहरू तल हाम्रो ठाउँमा घाम नलाग्दा पनि गर्मी हुने गर्छ बाहिर निस्किँदाखेरि भने यहाँ चाहिँ घाम अलिक लाग्दाखेरि पनि चिसो नै हुने गर्छ। तर आज त घाम त्यस्तो लागेको छैन, किनकि यहाँ दिनै पानी पर्ने गर्छ। पानी पर्ने बेला भइसक्यो, यता धेरै कालो भएर आइसक्यो। हामी यहीँ हुँदा हुँदै पनि पानी पर्ने सम्भावना धेरै रहेको छ। हामीहरू अलिक परतिर त्यो टर्निङसम्म पुग्छौँ र हामीहरू फिर्क्यौँ है त वेदान्त त्यहाँ पुगेर। यो चाहिँ रहेको छ हेल्थ पोस्ट जस्तो लाग्छ मलाई। पहिला चाहिँ यहाँ हेल्थ पोस्ट थियो, अहिले पनि हेल्थ पोस्ट नै होला। स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्र सुकेटार भनेर यहाँ देख्न सक्नुहुन्छ। प्राथमिक स्वास्थ्य केन्द्र सुकेटार, सुकेटारको हेल्थ पोस्ट रहेको छ यहाँ। हाम्रोतिर हरियो मकै सिद्धिसक्यो भने यहाँ चाहिँ भर्खर हरियो मकैको सुत्ला च्याप्न थाल्दैछ र यो मकैले अब बजारमा चाहिँ धेरै भाउ पाउनेवाला छ, किनकि लेकाली क्षेत्रमा जमिन पनि थोरै हुन्छ एक त, त्यही भएर मकैको उत्पादन पनि थोरै हुन्छ। र अर्को कुरा, हाम्रोतिरको मकै औलतिरको मकै पनि सिद्धिसकेको हुन्छ। हाम्रोतिर मकै सिद्धिसकेपछि यो मकै एक डेढ महिना पछाडि मात्र मजाले खाने बेला हुन्छ र यो मकै बजारमा लाँदाखेरि मकैले भाउ धेरै पाउने गर्छ। सुकेटार हामी अटोमा आयौँ, फिर्किँदा चाहिँ हामीहरू बिस्तारै हिँड्दै जाँदैछौँ, किनकि घाम पनि त्यस्तो लागेको छैन। नलागिसकेपछि हिँड्दाखेरि गर्मी पनि भएको छैन हामीहरूलाई र हामीहरू बिस्तारै भान्सारमा हिँड्दै जाँदैछौँ। यहाँ चाहिँ यसरी दाउराको हार लाएर राख्ने गरिन्छ र दाउराको हार चाहिँ यहाँ सुकिसकेपछि त्यसरी लगेर ओतमा राख्ने गरिन्छ। प्रायःजसो लेकतिर चाहिँ यसरी चित्राले बारेर चित्राले छापेर गोठहरू बनाउने गरिन्छ र त्यहाँभित्र दाउराहरू राख्ने गरिन्छ। दाउरा भयो, भाँटा भयो, सुकेका मकैका ढोड भयो, त्यसरी त्यहाँ राख्ने गरिन्छ। यहाँ पहिला हामीहरू हिँड्दा चाहिँ यहाँ चाहिँ एउटा होटल रहेको थियो र सुकेटार जाँदा हामीहरू यही होटलमा केही खाएर मात्र सेल पनि पकाउने गरेको थियो। यहाँ एउटा पसल थियो र हामीहरू सेल खाएर यहाँदेखि उँभो जाने गर्थ्यौँ र उँधो आउँदा पनि यहाँ सेल खाएर हामीहरू घर फिर्किने गर्थ्यौँ। भर्खर सुत्ला च्याप्दैछ यहाँ चाहिँ मजाले, तर हाम्रो औलको जस्तो त्यस्तो स्वादिलो मकै चाहिँ हुँदैन यहाँ, तर पनि हाम्रोतिर नहुँदाखेरि यहाँको मकै मिठै हुने गर्छ हामीहरूलाई। माथि डाँडामा मन्दिर रहेको छ, मन्दिर जाने बाटो रहेको छ। जब मान्छेहरू पाथिभरा भाकल गरेर आउँछन्, ठुलो पाथिभरा ताप्लेजुङमा रहेको पाथिभरा, यदि केही कथा मान्छेहरू जान सकेनन् भने, टाढा टाढादेखि आएका मान्छेहरू जान सकेनन् भने यहीँदेखि मान्छेहरू भाकल पुरा गरेर जान्छन्। र हामीहरू वेदान्तले भन्नुभयो उँभो जाउँ है एकछिन, लु हिँड्नु न,
हामी यो बाटो आएको थियौँ।
हिँड्नु हिँड्नु। र यहाँ गेट पनि रहेको छ। पाथिभराको प्रसिद्ध शक्तिपीठ पाथिभरा देवी मुकमुलुङको दर्शन गर्नुभएकोमा हार्दिक धन्यवाद भनेको छ, किनकि हामीहरू उता जाँदैछौँ र धन्यवाद भनेको छ। उतादेखि हामीहरू आउँदाखेरि स्वागत लेखेको छ त्यही ठाउँमा, धन्यवाद लेखेको ठाउँमा। र हामीहरू अब सिँढी नै सिँढी हुँदै उकालो जाँदैछौँ र घन्टी नै घन्टी रहेका छन् बाटाभरि। माथि डाँडादेखि देखिने भ्यू चाहिँ यस्तो मनमोहक देखिन्छ यहाँदेखि। अझ अहिले कुहिरो लागेको छ, कुहिरो नलाग्दाखेरि एकदम राम्रो देखिन्छ र यहाँको भ्यू चाहिँ यस्तै रहेको छ। यहाँ आइसकेपछि बेग्लै आनन्द हुने। तर यहाँ चौतारो मान्छेहरू बस्नको लागि फलैँचालाई मर्मत गर्नुपर्ने बेला भएको रहेछ। र यहाँ आएर बस्दाखेरि बेग्लै रमाइलो आनन्द हुने। कस्तो रमाइलो है वेदान्त, कस्तो रमाइलो रहेछ है। एकछिन बस्नु।
बुवालाई यी लुगाले टोकेको।
अब हामीहरू यतादेखि फिर्क्यौँ ल, यहाँदेखि हामीहरू घुमेर जान्छौँ।
अब चिसो खानु,
चिसो अलिक तल खाउँ न, यहाँ त चिसो नै छ नि त। यो सबै गुराँसको बोटहरू रहेको छ माथि, जम्मै गुराँसको बोट हो। गुराँस फुलेको सिजनमा यस्तो मनमोहक देखिन्छ यो ठाउँ, एकदम रमाइलो देखिन्छ। हामीहरू शीतल भयो भनेर मजाले हिँड्दै आउँदैछौँ मामा भान्जा। तर शीतल त शीतल, पानी पर्न लागिसक्यो होइन। सिँढी नै सिँढी आउँदैछ, हिँड्न चाहिँ मजा भइरहेको छ, तर पानी पर्न लागिरहेछ। आकाश पनि पुरै कालो देखिन्छ र यो साइडमा चाहिँ अलिअलि घाम लागिरहेको छ र यो साइडमा मजाले पानी पर्नेवाला छ, धेरै कालो भएर आइरहेछ। र सिँढी नै सिँढी हामीहरू हिँड्दै जाँदैछौँ घर। थाहा छैन घर पुग्दाखेरि हामीहरूलाई, घर पुग्दा होइन उति तल पुग्दा पानीले भेट्छ जस्तो छ। बिस्तारो हिँड्नु है, चिप्लो छ है, हल्का हल्का तरिकाले। यस्तो यो पहेँलो, यस्तो यो हरियोमा चाहिँ टेक्नको लागि अलिक डरमर्दो हुन्छ। यो हरियोमा चाहिँ टेक्नको लागि डरमर्दो हुन्छ। अझ पानी पऱ्यो भने त धेरै नै डरमर्दो हुन्छ। पानी परेपछि यो लेउ पुरै चिप्लिने गर्छ र हिँड्नको लागि जोगिएर हिँड्नुपर्ने हुन्छ।